स्वागत छ साथीहरूलाई। दुवै हात जोडौँ। आदिगुरु भगवान शिव, नमो शिवाय को अभिवादन गरौँ। श्री कृष्णाय गोविन्दाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्री कृष्ण योगेश्वर श्री कृष्ण नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान गौतम बुद्ध, सद्गुरु ओशो, गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री ओशो नमः। आज शनिबारको विशेष सत्सङ्गमा साथीहरू यहाँ सबैलाई स्वागत छ। पछाडि मेरो आवाज सुन्ने छ, निश्चल पुग्छ है। एउटा वृक्ष जस्तै हो मान्छेको जीवन। वृक्षमा सबैभन्दा बाहिर असंख्य पातहरू हुन्छन्। जो सदा सदा दिन रात बिहान साँझ नभनिकन अलिकति मात्रै हावाको प्रभाव पर्न साथ तिनीहरू हल्लिन सुरु गर्छन्। साँच्ची भन्ने हो भनेदेखि 24 घन्टामा 23 घन्टा भन्दा बढी समय तिनीहरूको काम हल्लिने नै हुन्छ। त्यसै गरी जुन पातहरू जुन हाँगामा टिकेको छ त्यो हाँगा पनि हल्लिन्छ, तर त्यसको लागि अलिकति ठुलो हावाको झोका चाहिन्छ। हाँगाहरूमा पनि साना हाँगा, अलि ठुलो हाँगा, मझौला हाँगा हुन्छ। ती सबै अब पातहरू हाँगाहरू सबैलाई समेट्ने एउटा रुखको फेद हुन्छ, फेद। र जब फेदमा हामी पुग्छौँ त्यो हल्लिँदैन। त्यसलाई हल्लाउनको लागि त पुरा प्रलय नै आउनुपर्छ, ठुलो आँधी तुफान नै आउनुपर्छ। सामान्य हावाले त्यसलाई हल्लाउन सक्दैन। ध्यान किन गर्ने त, किन गर्ने त, मानिसको जीवनमा ध्यान किन चाहियो त भन्दाखेरि साथीहरू, एउटा मानिसको जीवन नै यस्तो जीवन हो जुन जीवनमा अनगिन्ती पातहरू, विचारका पातहरू हल्लिरहेका छन्। शान्ति चैन रत्तीभर पनि छैन। आँखा बन्द गरेर ध्यान गर्छु भने विचारका पातहरू हल्लिन्छन्। पूजा कोठामा आराधना गर्छु, वन्दना गर्छु भन्यो पातहरू हल्लिन्छन्। मायावृत्तिमा चुर्लुमुर डुब्छु भन्यो त्यहाँ पनि पातहरू हल्लिन्छन्। अरू जनावरको जीवनमा त्यस्तो छैन रे। एउटै जनावर जो मानिस हो त्यसको जीवनमा बडो विकराल स्थिति छ। 24 घन्टामा 24 घन्टा नै आँखा खोलेको अवस्थामा पनि र आँखा बन्द गरेर सुतेको अवस्थामा पनि मनको पात हल्लिरहेको छ, हल्लिरहेको छ, हल्लिरहेको छ, हल्लिरहेको छ, हल्लिरहेको छ। आमाको पेटदेखि नै हल्लिन्छ। तपाईँले देख्नुभएको होला, आमाको पेटमा पनि बच्चा बडो एकदम चञ्चल हुन्छ। लात्ती मार्ने, गुस्सा मार्ने काम गर्छ उसले, त्यो मन चञ्चल भएर नै। र बाहिर कुकुरमा सुतिसके पछि त उसले गोडा फाल्ने, हात फाल्ने, बेला बेलामा हाँस्ने, बेला बेलामा चिच्याएर रुने, विभिन्न प्रकारका कृत्य उसले गर्छ। तब ध्यान किन गर्नुपर्ने भन्दाखेरि जसरी एउटा वृक्ष छ, त्यो वृक्षमा फेद छ। एउटा प्रतीकात्मक मैले यो एनालोजी बताएको, दृष्टान्त बताएको। अघि नै मैले भने कि फेदलाई उखाल्नको लागि त प्रलय नै आउनुपर्छ। तर यो मनुष्य जीवनको, मनुष्य जुनीको जो फेद हो, त्यो फेदलाई कुनै पनि प्रलयले, कुनै पनि ठुला ठुला रोग व्याधि, भूकम्प, अग्निदाह, विभिन्न प्रकारका काण्डहरूले पनि त्यसलाई टस्से मस पनि गर्न सक्दैन। हो, मानिसले ध्यान किन गर्ने, बुद्धले किन ध्यान सिकाए, भगवान शिवले किन ध्यान सिकाए भन्दाखेरि उनीहरूले आफ्नो जीवनको फेद समाते र हामी जस्ता निमुखाहरू, पीडितहरू, छटपटाइरहेकाहरूलाई पनि इसारा गरे कि तिमीले पनि फेद समाऊ, सधैँभरि पातमा मात्रै तिमी नअल्झिय। तर दुर्भाग्य मानिसमा, यो 8 अरब मानिसमा करिब करिब 8 अरब मानिस त्यही पातलाई नै असली वृक्ष हो भनेर, त्यही नै असली जीवन हो भनेर भ्रममा जिरहेको अवस्था छ। त्यसरी वर्गीकरण गरेर अलग अलग आयाममा मनुष्यले जीवनलाई हेर्न सकेको छैन। ओशोले हामीलाई बस बाहिरको संसार, त्यस पछाडि तन, आफ्नो शरीर, पछि मन, भावना हुँदै हुँदै आफूभित्रको आत्मलोक जो अटल छ, अमर छ, अजर छ, सदा थियो, छ र रहनेछ, त्योसँग तादात्म्य बनाऊ, त्यसमा टिका, तिमीलाई सारा संसारको प्रलयले टस्से मस पनि गर्दैन, तिमी विचलित हुनु पर्दैन। यदि पातलाई नै सारा जीवन भन्ठान्छौ त विचलित त हुनु परिहाल्यो नि। अलिकति हावाको झोका आउन साथ त्यो पात हल्लिन्छ। अब आफ्नो छोराछोरीको अनुहार कालो देखियो अथवा उनीहरूको माग पुरा गर्न सकिएन, आमा बाबु रोगी हुनुभयो, काम धन्दामा नोक्सान पर्यो, कारणसहित अथवा अकारण हाम्रो मनको पात हल्लिन्छ, 24 घन्टा हल्लिन्छ। र मनुष्यको जीवनको सन्ताप भनेको त्यही हो। मानिसको जीवनमा आजीविकाको लागि उसले मास्लोले क्लासिफाई गरे जस्तै फिजियोलोजिकल शारीरिक आवश्यकता, भोगको आकांक्षा, शरीरसँग गाँसिएका हाम्रा इन्द्रियहरू छन्, देख्न चाहन्छन्, सुन्न चाहन्छन्, स्पर्श गर्न चाहन्छन्, सुँघ्न चाहन्छन्, खान चाहन्छन्, अनुभव गर्न चाहन्छन्, तिनीहरूको आवश्यकता, सेक्युरिटी एन्ड सेफ्टी, सुरक्षा प्राप्त गर्ने आवश्यकता, प्रेमको आकांक्षा। मनुष्य जीवन यस्तो जीवन हो जसमा केवल काम वासनामा मात्रै पशु जस्तो मानिस छैन। काम वासना त प्रेमको एउटा अङ्ग मात्र हो। यदि काम वासना मनुष्यको जीवनमा छ भनेदेखि 100मा 1% काम वासना छ, 99% ऊभित्र प्रेमको आकांक्षा छ। यदि कोही पनि प्रेमी प्रेममा चुर्लुम्म डुब्छन् भनेदेखि त्यहाँ कामना वासनाको कुरो आउँदैन। प्रेमाकांक्षा, मित्राकांक्षा, महत्वाकांक्षा। महत्वाकांक्षा भनेको अहङ्कार होइन। एउटा बिरालोले पनि आफ्नो उपस्थिति देखाउनलाई म्याउ गरेर मालिकलाई बोलाउँछ। तपाईँ घरमा कुकुर पाल्नुभएको छ भनेदेखि तपाईँ घरमा प्रवेश गर्नुहोस्, कुकुरलाई तपाईँले हेर्नु भएन, उसलाई अभिवादन गर्नु भएन भनेदेखि ऊ रेस्टलेस हुन्छ। उसलाई पनि आफ्नो महत्त्व देखाउनु छ। रातभरि कुकुर भुक्छ नि, उसले आफ्नो उपस्थिति देखाएको हो, ड्युटी गरेको हो, महत्त्वको आकांक्षा। मानिस किन यसरी रस्साकसी गरेर संसारमा चुनाव लड्छ, धन कमाउँछ, घरमा तला थप्छ? किनकि ऊभित्र महत्त्वको आकांक्षा छ। मलाई कसैले चिनुन्, जानुन्, मेरो नाम रोशन होस्, मेरो उपस्थिति देखियोस् समाजमा, गाउँघरमा मलाई चिनुन् मानिसले। जबसम्म सन्तत्वमा व्यक्ति प्रवेश गर्दैन, सन्तत्वमा पुगिसकेको व्यक्ति त उसलाई कसैलाई चिनाउनु छैन, कसैले चिन्नु छैन, ऊ त पानी सरह, ऊ त हावा सरह घुम्ने।
तर सन्तत्वमा नपुग्ने जेलसम्म व्यक्तिलाई महत्त्वको आकांक्षा हुन्छ। अब यी जो आवश्यकताहरू हुन्, ती आवश्यकताको कारणले गर्दाखेरि हाम्रो जीवनका पातहरू हल्लिन्छन्। अलिकति कुनै पनि हाम्रो जिउने सिस्टममा, जिउने जो एउटा प्रक्रिया हो, त्यहाँ कहीँ पनि कुठाराघात हुन्छ भनेदेखि हाम्रो मन विचलित हुन्छ। अब त्यसलाई कसरी अतिक्रमण गर्ने त, कसरी त्यसलाई अब जित्ने त, how to conquer त्यो सदा सदा 8 अरबमा 8 अरब मानिसको हल्लिरहेको मन, हाम्रो पनि हल्लिरहेको मन, त्यसलाई कसरी शान्त बनाउने त? अब यही प्रक्रिया हो साधना, तपस्या, भक्ति, ज्ञान, हामी जे भनौँ त्यो समझको विकास, जागरणको विकास, प्रेमको विकासबाट नै हामी ती हल्लिरहेका पातहरूलाई शान्त गर्न सक्छौँ। र बिस्तारै बिस्तारै साधना पथमा, योगमा, भक्तिमा जब हामी अग्रसर हुन्छौँ, हाम्रो रहने ठाउँ नै परिवर्तित हुन्छ। साथीहरू, यो बडो पहेँलीको कुरो छ। एउटा सन्त हामी देख्छौँ, ऊ संसारमै बाँचेको छ, हाम्रो जस्तै दालरोटी खान्छ, हाम्रो जस्तै घरमा बस्छ, उसका पनि पत्नी केटाकेटी होलान्, तर ऊ र हामीमा फरक हुन्छ, आकाश जमिनको फरक हुन्छ। हाम्रो जीवन भनेको त्यो सदा सदा हल्लिरहने पातमा टिकेको जीवन हो र उसको जीवन भनेको त्यो रुखको फेद जस्तो जीवन हो। ऊ अटल छ, अचल छ। बाहिर हेर्दाखेरि उसले आँसु पनि झार्ला, हाँसो पनि गर्ला, तर उसको प्रतिष्ठा, उसको जिउने ठाउँ, उसको घर भनेको अब त्यो अटल अमर अजर आत्मा हुन्छ। अनि ऊ दुःखबाट मुक्त हुन्छ, किनकि घरै बदलिसक्यो। यदि कुनै घरमा आगो लागेको छ भनेदेखि निश्चित रूपमा झ्यालबाट हुन्छ, ढाडे पलबाट हुन्छ, ढोकाबाट हुन्छ, भित्तो फोरेर हुन्छ, त्यसबाट निस्किनु जरुरत हुन्छ। अब आँगनमा आइसकेपछि, खुला मैदानमा आइसकेपछि त व्यक्ति सुरक्षित भयो नि त। हामी चाहिँ कस्तो छौँ भन्दाखेरि घरमा आगो लागिरहेको छ, बाहिर निस्किने प्रयास हामी गर्दैनौँ र भित्र आमै र बाबै भन्दा चिच्याउने कराउने हामी गर्छौँ। सन्तहरू को हुन् त? उनीहरूले देखे कि जीवनको आगो, जीवनको घरमा पुरा आगो लागेको छ, उनीहरू छलाङ लगाएर त्यो आगो लागेको हल्लिरहने पातहरूको संसारबाट उनीहरू छलाङ लगाएर बाहिर निस्किन्छन् र खुला मैदानमा आइसकेपछि, यानि कि आत्मलोकमा पुगिसकेपछि अब कस्तो दुःख, कस्तो सुख, त्यहाँ त केवल शान्ति छ, मस्ती छ, आनन्द छ। बस त्यसैले ध्यान गर्नुपर्ने यात्रा त्यही हो साथीहरू। चञ्चल मनबाट, रोगी तनबाट, उतार चढाव हुने भावनाहरूबाट आफूलाई अतिक्रमित बनाएर, ट्रान्सफर्म गरेर भित्रको आत्मलोकमा शून्य निराकार अनहद नाद आलोक प्रकाशमय जो आत्मा छ, बस त्यसमा प्रतिष्ठा, त्यही हो निर्वाण, त्यही हो समाधि, त्यसैको प्रयास हो। सद्गुरु ओशोले त्यसलाई अद्भुत अद्भुत तरिकाबाट प्रस्तुत गर्नुभयो, पस्किन खोज्नु भएको छ। बिहान बिहान हामी जो सक्रिय ध्यान गर्छौँ, पहिला तीनवटा चरणले ती हल्लिरहेका पातहरूलाई कम गर्न प्रयास गर्छ। जब तीव्र गहिरो सास हामी लिन्छौँ, कार्बन डाइअक्साइडलाई जब बाहिर फ्याँक्छौँ, जब अक्सिजनलाई ग्रहण गर्छौँ, हामीले धेरै हदसम्म आफ्नो हल्लिरहेका पातहरूलाई शान्त पाउँछौँ। दोस्रो चरणमा गएर जब चिच्याउने, कराउने, आँसु झार्ने, गुस्सा मार्ने, भित्रको पागलपन, भित्रको विक्षिप्ततालाई बाहिर पठाइदिन्छौँ, त्यसले हामीलाई अझै बढी शान्त बनाइदिन्छ। अनि कुण्डलिनी ऊर्जाको जागरण हो मन्त्रद्वारा। जब सहस्त्रारमा काम केन्द्रबाट राम केन्द्रमा जब ऊर्जालाई ऊर्ध्वगमित गर्छौँ, अब त्यही व्यक्ति हो जसले सटक्क थाहा पाउँछ कि आहा, कति मिठो ध्यानको स्वाद, उन्मन भनेको के हो, मिस्टिक रोज भनेको के हो, मिस्टिक रोजको दर्शन उसैले गर्छ। उन्मन यानि कि निर्विचार अवस्थाको अनुभव उसैले गर्छ र शान्ति र आनन्दको अनुभव उसैले गर्छ। चौथो चरणमा हामी प्रतीक्षा गरेर त्यो क्षणको लागि हामी एभाइलेबल हुन्छौँ। कति बेला मेहमान मानसपटलमा आफ्नो हृदयमा प्रवेश गर्छ हामीलाई थाहा हुँदैन।
गर्छ, आज नगरे भोलि, भोलि नगरे अर्को हप्ता, बस्न सक्दैन। ओशो भन्नुहुन्छ कि कसैले पनि जतिसुकै अभिमोठे रहेछ, जतिसुकै एकदमै पत्थर दिल रहेछ भने पनि यदि कसैले पनि सक्रिय ध्यान 3 हप्ता जमेर गर्यो भनेदेखि उसको भित्र कहीँ न कहीँ कुनै न कुनै क्षण प्रसाद प्रवेश गर्छ र प्रसाद प्रवेश गरिसकेपछि त स्वतः स्फूर्त हुने पाँचौँ चरण जो नृत्य हो, जो उत्सव हो, परमात्माको रत्तीभर पनि स्पर्श जब हामीभित्र पर्छ त्यसको अभिव्यक्ति हो नृत्य, उत्सव। त्यसै गरी कुण्डलिनी ध्यान, सबै ध्यानका विधिहरूमा सद्गुरुले त्यसरी हामीलाई आत्मामा प्रतिष्ठा दिन खोज्नु भएको छ। गर्नेले पनि ठिकसँग गराइदिनु पर्यो र गर्नेले पनि ठिकसँग गर्नु पर्यो। हाम्रो तीर्थ, हाम्रो गृह, हाम्रो असली आफ्नो वासस्थान टाढा छैन साथीहरू, आफूभित्रै छ, सँगै छ। त्यसैलाई गर्भमा लिएर हामी चिच्याइ चिच्याइकन भिखमङ्गा बनेर बजार बजार घुमिरहेका छौँ। बजारमा हाम्रो दृष्टि छ, तर जहाँ त्यो छ हामीले खोजेको चिज त्यहाँ दृष्टि छैन। त्यो खोजेको चिजमा दृष्टि लगाउनु ध्यान हो, उपासना हो, भक्ति हो, गुरुप्रतिको श्रद्धा हो। सावधान हामीले एकले अर्कालाई गर्नुपर्छ कि संसार के को लागि, कति चाहिन्छ। एकजना आँखा खुलेको व्यक्तिको लागि धेरै चाहिँदैन। बाथरुम एउटा चाहिएला, बेडरुम एउटा चाहिएला, कहिलेकाहीँ एक भक्तजनहरू अथवा सङ्गी साथीहरू आउँदाखेरि बस्ने एउटा सानो कर्नर, दुई चारवटा कुर्सी चाहिएला, 3 साँझ खानको लागि खिचडी, दाल भात दाल रोटी खानको लागि सार्जम चाहिएला, लगाउनुको लागि 4-5 जोड कपडा चाहिएला, बिरामी पऱ्यो भनेदेखि औषधि मूलो गर्नको लागि 1-2 हजार रुपियाँ बाकसमा जरुरत होला। त्यसमा पनि सरकारी अस्पतालहरूले त निःशुल्क औषधि बाँडी नै हाल्छन्। कति चाहिन्छ? बडो गवेषणाको कुरो छ, सोचको कुरो छ। कति भाग्ने दुनियाँमा, के को लागि भाग्ने? आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन थियो। पटक पटक तपाईँलाई पनि त्यस्तो लाग्यो होला। अस्ति करिब करिब 1 महिना पहिले मलाई कोरोनाले सतायो। 104 डिग्री ज्वरो पुग्दाखेरि त होस हवास छैन, अगाडिको भोजन काम छैन, बिस्तरामा सुत्न सकिँदैन, छटपटाट हुन्छ, संसारै फरक पर्छ। परमात्माको कृपा, यहाँको आशीर्वादले 4बाट 3, 3बाट 2, 2बाट 1 गर्दै नर्मल ज्वरो भयो र म यहाँ अहिले उपस्थित छु। त्यही दिनमा 2जना व्यक्तिको देहावसान भयो, त्यसमा म पनि मर्न सक्दथेँ। यदि परेको भएदेखि मैले आजभन्दा पहिले गरेको कसरत, कमाएको नाम, सोहरत के को लागि थियो? लुट्नको लागि थियो। यस्तो अधिकारीले त्यसलाई प्रयोग गर्छ जसको कमाइ नै होइन। हाम्रा छोराछोरीभन्दा त घरमा भात पकाउने, बढार्ने नानीहरूको अधिकार बढी हुनुपर्ने हो। हामीले त्यस्तो कहिले पनि सोच्दैनौँ। छोराछोरी आफू सक्षम छन् त उनीहरूले कमाइहाल्छन् नि, तपाईँले पनि त कमाउनु भयो, उनीहरूलाई पनि त कमाउने बाटो दिनुपर्छ। त साथीहरू, कति संसारमा मेरो दाँत गाडिएको छ, आँखा गाडिएको छ, कति म त्यसबाट मुक्त छु। जति मात्रामा म संसारबाट मुक्त छु त्यति मात्रामा म आफ्नो आत्मामा प्रतिष्ठित हुन्छु। संसारमा आँखामा प्रतिष्ठा नहुनु हो, आत्मामा प्रतिष्ठा हुनुको मतलब संसारबाट तपाईँले बिदा लिनुभयो। यो त छ, सनातनदेखि चलिआएको छ। युग बदलिन्छन्, मानिस बदलिन्छन्, सरकार बदलिन्छ, सबै कुरो बदलिन्छ, हामी रहँदैनौँ। एक दिन हामी थिएनौँ, आयौँ र फेरि एक दिन हामी रहँदैनौँ, तर पनि दुनियाँ त चलिरहन्छ। त साथीहरू, यही ओशोको सन्देश कि तिमीले नभए पनि हुने कुरामा आफ्नो जीवनको ऊर्जालाई, समयलाई व्यतीत नगर। तिमीलाई नभई नहुने भनेको कुरा तिम्रो आत्मज्ञान हो।
यो भित्री अनुभव हो, त्यसलाई पाऊ, त्यसलाई नगुमाऊ। किनकि त्यो अब अलिकति शरीर जीर्ण भइसकेपछि, वृद्ध अवस्था आइसकेपछि, सुधि हराइसकेपछि, डिमेन्सिया भन्छ नि, अथवा अल्जाइमर, अथवा वृद्ध अवस्था आइसकेपछि 70-75 वर्ष पछाडि जति नै रस्साकसी गरेर साधना गर्छु भने पनि त्यो युवा अवस्थामा अथवा 40-50 वर्षको उमेरमा गरेको कुरा मेन्टेन मात्रै हुने हो। त्यहाँ गएर एक्सिलरेटर दब्दैन। यदि 40 वर्षको 50 वर्षको उमेरमा हामीले आफ्नो जीवनको गाडीलाई 4 नम्बर गियरमा चलाएका थियौँ भनेदेखि 70-80 वर्षको उमेरमा त्यो घट्ने सम्भावना हुन्छ, तर बढ्दैन। यदि साँच्ची नै हामीले आफ्नो शारीरिक स्वास्थ्य ठिक राखेका छौँ, संसार ठिक राखेका छौँ भनेदेखि त्यही 4 नम्बरको गियरमा चाहिँ गाडी चलाउन सक्यो भने धेरै ठुलो भाग्य, र मृत्युको क्षणमा पनि त्यही 4 नम्बरको गाडी चलिरहेको छ। तर अक्सर फेरि जति नै अब एकदमै कोसिस गर्दाखेरि पनि फेरि 4 को 3, 3 को 2 मा झर्न सक्छ। सावधान हेर्नुहोस्, अनुसन्धान गरेर हेर्नुहोस्। किनकि मनमा पीर बढ्दाखेरि, शरीरमा रोग लाग्दाखेरि, कहीँ कुनै प्रकारको घटना दुर्घटना हुँदाखेरि कसरी स्खलित हुन्छ चित्त, कसरी स्खलित हुन्छ शान्ति, मस्ती बिग्रिन्छ। त बुढापा भनेको सबै कुराबाट हारेको अवस्था हो, केही काम लाग्दैन। आफ्नो श्रीमती अथवा श्रीमानले पनि खालि गुजारा गर्ने मात्रै हो, उसले केवल एउटा लोकाचारको लागि साथ दिने मात्रै हो। झिझो लाग्छ उसलाई पनि, किनकि उसको आफ्नै जीवनको बोझ छ, अरूको जीवनको बोझ लिनलाई उसलाई कहाँ ताकत छ। बुढालाई आफ्नै बोझ छ, बुढीलाई कति साथ दिने, बुढीको जीवनको आफ्नै बोझ छ, बुढालाई कति साथ दिने। अब केटाकेटीहरू कोही अमेरिका छन्, कोही बेलायत छन्, कोही कहीँ छन्, उनीहरूले कसरी साथ दिने, उनीहरूको आफ्नै जीवन छ। आकल चुकल 3-4 वर्षमा एकचोटि घरमा आयो भनेदेखि ल बाबा म जानु पर्यो, मेरो त जागिर जोइन गर्नु छ भनेर निस्किदिन्छ। कसले जीवनको भारलाई पकड्छ? पकड्दैन। त्यो बाल्याभिलको कथा याद होला नि यहाँहरूलाई, रत्नाकरको कथा। डाकु थियो, ढाका डालेर जीवन चलाउँथ्यो। एक दिन कुनै सज्जनले उसलाई सोध्यो, तिमीले जो कृत्य गरिराखेका छौ त्यसबाट तिमीलाई जुन अपराध हुन्छ त्यसको भागीदार को हुन्छ त? तिम्रा छोराछोरी, आमा बाबु, पत्नी। बाल्याभिलले गएर पत्नीलाई सोध्यो, मेरो अपराधको भागीदार तिमी हुन्छौ? पत्नीले जवाब दिइन्, कस्तो कुरा गर्नुहुन्छ, यहाँ चाहिँ बाजा बजाएर ल्याउनु भयो, तपाईँले चोरेर ल्याउनुहोस्, काम गरेर ल्याउनुहोस्, म मेरो काम हो बनाइ तुल्लै खाउँ, खुवाउने तपाईँलाई, तपाईँको केटाकेटीलाई, तपाईँको आमा बाबुलाई, पापको भागीदार। त्यसको लागि मलाई बिहा गरेर मङ्गलसूत्र ल्याइदिएर लगाइदिएर ल्याउनु भएको थियो। आफ्नो छोराछोरीलाई सोध्नुभयो, बाबु नानी हो, पापको भागीदार तिमी बन्न चाहन्छौ? बच्चाहरूले भने, बाबा तपाईँ कस्तो कुरा गर्नुहुन्छ, त्यसको लागि हामीलाई जन्म दिनुभएको थियो। आमा बाबुलाई सोध्नुहुन्छ, पापको भागीदार तपाईँहरू बन्नुहुन्छ? बाबु आमाले जवाब दिन्छन्, बाबु मर्ने बेलामा के कुरो गर्दैछस् तैँले? कोही पनि तयार हुँदैन साथीहरू। जीवन पाप भनेको के हो? जीवनको बोझ, रोग, मानसिक सन्ताप, हताशा, निराशा, तनाव, त्यही हो पाप भनेको। नरक भनेको त्यही हो। त्यो कसैले ग्रहण गर्न सक्दैन। मेरो खटिरा आयो भनेदेखि त्यो खटिराको टनटन जो दुखाइ छ त्यो मैले नै बोक्नुपर्छ। मेरो प्रेमीले, प्रेमिकाले अथवा मातापिता, छोराछोरी, नोकर चाकर, राजा महाराजा, गुरु, कसैले पनि बोक्दैन त्यो, मैले नै बोक्नुपर्छ। र मेरो मृत्युको बोझ पनि अरू कसैले बोक्दैन, मैले नै बोक्नुपर्छ। त्यसैले सद्गुरुहरू चेताउनुहुन्छ कि जाग, आफ्नो घर बदल, गिरह हमारा शून्य में अनहद में विश्राम, अनहदमा विश्राम गर, शून्यमा विश्राम गर। त साथीहरू, आजको यो सत्सङ्ग एउटा छोटो मिठो हाम्रो भेटघाटको सत्सङ्ग हो। तीज छ, मान्छेहरू सबैलाई धेरै धेरै शुभकामना। आज बाबुको मुख हेर्ने दिन छ, सबै बाबुहरू म लगायत सबैलाई शुभकामना। बाबु बन्न त सजिलो छ, तर त्यो निभाउन गाह्रो छ। पत्नी बन्न त सजिलो छ, तर निभाउन गाह्रो छ। आजको यो सत्सङ्ग एउटा भेटघाटको क्रम हो साथीहरू। तर दुई हप्ता, ठिक दुई हप्ता पछाडि तपाईँको व्हाट्सएप ग्रुपमा हामीले मेसेज हालिदिन्छौँ। 5 दिनको हाम्रो कार्यक्रम चल्छ। त्यो कार्यक्रममा तपाईँको जीवनको एउटा जो ऐना हो तपाईँले हेर्न पाउनुहुन्छ। हल्लिरहेका पातहरूलाई स्पष्ट रूपमा तपाईँले अनुभव गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हल्लिने हाँगा बिँगाहरू तिनीहरूको पनि तपाईँ दर्शन गर्दै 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 बिस्तारै तपाईँ गएर आफ्नो आत्मलोकमा, आत्मशान्तिमा भित्र एउटा यस्तो स्थान जहाँ गएर तपाईँले सकुन पाउनुहुन्छ, त्यो ठाउँको अनुभव लिएर घर फर्किनुहुन्छ। घरमा अभ्यास त गर्नुपर्छ। यो भनेको एकदमै पुरा अब युनिभर्सिटीबाट डिग्री लियो, झोलामा सर्टिफिकेट हाल्यो, घरमा ल्याएर पोर्टफोलियोमा छिराइदियो, त्यसपछि काम तमाम जस्तो होइन। यो त बिहान सक्रिय ध्यान गर्नुपर्छ, साँझ उत्सव गर्नुपर्छ, दिनभरि होसपूर्ण जीवन जिउनुपर्छ, सद्गुरुको याद गर्नुपर्छ, सद्गुरुको प्रवचन सुन्नुपर्छ, अनि बल्ल जो प्रतिष्ठा। साथीहरू, त्यही हो, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावका न चैनम क्लेदम तापो न शोषयति मारुता। गर्दैन। त्यो स्थान जहाँ कहिल्यै पनि कसैको गुलेली हैन अथवा कसैको बन्दुक, कसैको कुनै क्षेप्यास्त्र पुग्दैन, कुनै कोरोना पुग्दैन, कुनै भूकम्प पुग्दैन। त्यो तपाईँकै अन्तरात्मा हो, तपाईँकै हुनु हो, त्यो शाश्वत हुनु। त्यो रूपमा हामी सदा सदा थियौँ रे, सदा सदा रहन्छौँ रे। त्यो सदा आनन्द, सदा सुख, सदा शान्ति हो त्यो स्थान। त्यो स्थानमा कुरुक्क कछुवा अन्तर्ध्यान भए जस्तै अन्तर्ध्यान हुने कला आयो भने बस ल कल्याण भयो। मृत्युको क्षणमा आँखा सट्ट बन्द गर्यो, बाहिरको व्यवहारलाई मिलाइदियो, हातमा भएको घडी पनि ल फलानुलाई दिनु है भनेर कागजमा लेखेर राखिदियो, आफ्नो ब्याङ्क एकाउन्ट पनि कोही त्यसको हकवाला छ उसलाई बुझाइदियो। सबै बाहिरको व्यवहारलाई ठिकठाक पारिसकेपछि जब अब शरीर क्षीण हुन्छ, स्वाद अथवा पचाउन सक्ने शक्ति हुँदैन, आँखाले देख्न सक्दैनन्, कानले सुन्न सक्दैन, त्यो अवस्थामा आँखा बन्द गरेर देख्ने, हेर्ने, बुझ्ने ठाउँ एउटै छ, त्यो आत्मलोक। मरो हे जोगी मरो, मरण है मीठा, इस मरणी मरो जिस मरणी मर गोरख दीठा। हो गोरखले यही बताउनु हो, मर जिउँदै मर। मर्नुको मतलब के हो? संसारी मर्छ, जबरजस्ती मर्छ, योगी मर्छ, स्वेच्छाले मर्छ। मर्नुको मतलब हो छोडिदिनु, गिभ अप। संसार छोडिदियो, शरीर पनि छोडिदियो, इन्द्रियहरूलाई पनि छोडिदियो, मनलाई भावनालाई पनि छोडिदियो, नाम रूप सबै छोडिदियो, बाँकी रह्यो के त? जसलाई हामी कहिल्यै पनि छोड्न सक्दैनौँ, त्यही बाँकी रहन्छ, त्यही नै हो आत्मा, त्यही नै हो परमात्मा। त्यति गाह्रो छैन, तर अभ्यास चाहिन्छ। त साथीहरू, को को नयाँ साथीहरू हुनुहुन्छ जसले ओशो आश्रम सौराहाको के अरे त्यो विपश्यना अथवा ध्यान शिविर 5 दिने अहिले यो करिब 1.5 वर्ष यता आएर गर्नुभएको छैन, हात उठाउनुहोस् त। नगर्ने साथीहरू, तपाईँलाई एकदमै स्ट्रङली रिकमेन्डेड। अहिले 5 दिनको जो क्याप्सुल बनाएको छ ओशो आश्रम सौराहामा, मोस्ट इफेक्टिभ। किन भन्दाखेरि त्यहाँ दिने भनेको क्लास वर्क हो। त हस्पिटलमा एडमिसन भइसकेपछि तपाईँलाई डक्टरले डिस्चार्ज स्लिप दिँदाखेरि के गर्छ त भन्दाखेरि, अब तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो, यो तपाईँले त्यहाँ प्रोसिड्युरमा तपाईँ जानुभयो, सर्जरी भयो कि अथवा कहाँ के भयो भनेको सब त्यो डिस्चार्ज स्लिपमा लेखिदिन्छ नि। अनि अन्त्यमा घरमा गएर यो औषधि एडमिनिस्टर गर्नु है 3 महिनाको लागि अथवा जीवनभरिको लागि भनेर उसले लेखिदिन्छ नि। हो त्यसै गरी अब त्यहाँ 5 दिन गरिसकेपछि तपाईँ एउटा स्वस्थताको अनुभव गरेर प्रसन्नता, चियरफुल, मुस्कुराउँदै त्यहाँबाट त निस्किनुहुन्छ। तर घरमा आइसकेपछि फेरि क्याप्सुल लिइरहनुपर्छ। बिहानको सत्सङ्ग, साँझको सत्सङ्ग अथवा यस्तै हुने सत्सङ्ग अथवा सौराहामै गएर पनि 6 महिनामा एकपल्टको सत्सङ्ग गर्नुभयो भनेदेखि अनि बल्ल साथीहरू जीवनको सार, जीवनमा गर्नुपर्ने जो मुख्य काम हो त्यो हामीले सम्पादन गरेको मानिन्छ, नत्र भनेदेखि सम्पन्न होस्। आज हाम्रो मधुर सङ्गीतलाई ग्रहण गर्नुहोस्। केवल कानले मात्रै होइन, पुरा बदनले पनि सुन्नुहोस्, रोम रोमले सुन्नुहोस्। चारैतिरबाट आकाशले स्पर्श गरे जस्तै यो सङ्गीतले पनि तपाईँलाई चारैतिरबाट स्पर्श गरोस्। लामा गहिरा सास, नाभिसम्म लामो सास पुगोस्, गहिराईसम्म पुगोस्। दुवै आँखा खोल्नु साथीहरू। यो ओशोको तस्बिर, ओशोका आँखाहरूमा त्राटक गर्नुहोस्। पटक पटक हामीले ग्रुपमा त्यो ब्यानर हालिदिने गरेको छ, यहाँहरूले त्यो पढ्नुभयो होला। ओशोले के आश्वासन दिनुहुन्छ भन्दाखेरि राति सुत्ने बेलामा 2 मिनटको लागि मेरा आँखाहरूमा त्राटक गरेर आँखाहरूमा एकटक लगाएर हेरेर तिमी सुत, 2 मिनटको लागि मात्रै हेर। राति तिमी सुतेको अवस्थामा मैले तिमीमाथि काम गर्ने अवसर पाउँछु भन्नुहुन्छ। यो मेरो अनुभव हो साथीहरू। अहिले एकछिन अरू 1 मिनटको लागि सद्गुरुको तस्बिरमा त्राटक गर्नुहोस्। ती रसिला वर्षिन तयार मेघ जस्तै ती नयनहरू प्रेमले भरिएका आँखाहरू, आशीर्वादित गर्नको लागि तयार आँखाहरू, जहाँबाट भगवान कृष्णले आफ्नो विराट रूप देखे जस्तै एउटा शिष्यले ती आँखाको द्वारहरूबाट विराटको दर्शन गर्न सक्छ। अब आँखा बन्द गर्नुहोस्, हृदयमा बसाउनुहोस्। दिल में छिपा के रखा है तस्वीर यार, आफ्नो सद्गुरुको, आफ्नो यारको, आफ्नो प्रेमीको, आफ्नो इष्टदेवको तस्वीरलाई हृदयमा राख्नुहोस्। रात्रि सुत्ने बेलामा यसै गरी 2 मिनट टेलिफोनमा भएको फोटो भए पनि भयो, भित्तामा भएको फोटो पनि भयो, त्यसमा त्राटक गर्नुहोस् र सुत्नुहोस्। भोलि बिहान उठिसकेपछि तपाईँले चाल पाउनुहुन्छ कि नयाँ दिन सुरु भयो, नयाँ कारोबार सुरु भयो, नयाँ साधना सुरु भयो। सद्गुरुले धेरै तालमेल मिलाइसकेको हुनुहुनेछ। झमेलाबाट तपाईँको साधना पथमा तपाईँलाई मुक्त गर्ने, सहजताको साथमा जीवन जिउन पाउने तपाईँको अधिकार, उल्झनहरूलाई तोडेर गाँठाहरू फुकाइदिएर तपाईँलाई मुक्त गर्ने दिशामा सद्गुरुले काम गर्नुहुन्छ। अब हामी यही भावदशामा साथीहरू, अब हामी हृदय डान्स, हृदय नृत्य, बाँसुरीको लयमा, बाँसुरीको तालमा हामी उभिएर मजासँग हृदयमा ओशोको तस्बिर छ, एकदमै आह्लाद छ, प्रसन्नता छ, प्रेम छ, स्नेह छ, मैत्री छ, त्यसलाई फिल गर्दै हामी अब उभिएर झुम्ने। एकदमै हाई इनर्जी म्युजिक त हो, तर त्यो एकदमै ढ्याङ ढ्याङ ढुङढुङ गर्नेवाला छैन। र हृदयमै एउटा बाँसुरीको आवाज छ, अरू बाँसुरीको साथमा अरू बाजाहरू छन्। उभिनुहोस् त। दुवै हात जोड्नुहोस्। अब आँखा झुकल, अन्त कहीँ पनि ध्यान नदिकन जब यो हार्ट डान्स गर्नुहुन्छ बेला बेलामा सद्गुरुको तस्बिरमा हेर्ने ध्यान या त त्यहाँ या त हृदयमा।
छातीमा